सर्भर नचल्दा जिल्ला निर्वाचन कार्यालय पाल्पामा नयाँ मतदाता नामावली दर्ताको काममा समस्या सिर्जना भएको छ। बिहिबार अघिसम्म राम्रोसँग चलेको सर्भरमा हिजो र आज समस्या आउँदा सेवाग्राही घन्टौं लाइनमा बस्न बाध्य बनेका छन् भने सेवा प्रदायक कर्मचारीले पनि शास्ति खेप्नु परेको छ। मतदाता परिचय पत्र बनाउन उत्साहपूर्वक गाउँ गाउँबाट आएका सेवाग्राही निर्वाचन आयोगको वेबसाइटमा काम नै हुन नसकेपछि निराश बन्दै घर फिर्ता हुनु परेको हो। जिल्लाको निस्ती, रामपुर, तिनौ, छहरा, पूर्वखोला, माथागढी, रम्बा, रिब्दीकोट लगायतका पालिकाबाट आएका सेवाग्राही अझै बढी मर्कामा परेका हुन्।
मतदाता नामावली प्रोसेस छ, यसलाई अनलाइनबाट प्रोसेसिङको लागि मैले गरेको थिएँ। तर जुन नेपाल सरकारबाट चाहिँ सर्भर सञ्चालन थियो, अहिले चाहिँ त्यो सर्भर डाउन भएको कारणले गर्दा समयमै उपयुक्त तरिकाले चाहिँ सेवा सुविधा लिन सकिएन। यसले गर्दा यसमा सहजीकरण गरिदिए धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो जनगुनासो छ।
हामी आएको यस्तै 11, 11:30 बजे।
खास लाइन किन बस्न पर्यो?
सर्भर डाउन भएर, घरि अन भएर, घरि डाउन भएर, अफ भएर।
केही दिन अघिसम्म सहज रूपले सेवा दिँदै आएको जिल्ला निर्वाचन कार्यालय पाल्पाले अहिले भने थोरै सेवाग्राही आए पनि सेवा दिन कठिन भएको जिल्ला निर्वाचन अधिकारी महेश शर्माले बताउनुभयो। राष्ट्रिय परिचय पत्र बनाएका सेवाग्राहीले घरबाटै फोटोसहितको मतदाता नामावली बनाउन सक्ने भनिए पनि निर्वाचन आयोगको वेबसाइट नै नचल्दा सेवाग्राहीको चाप कार्यालयमा झन्झन बढ्दै गएको छ। कार्यालयमा सेवाग्राहीको भिडभाड बढेपछि प्रहरी नै परिचालन गरिएको छ।
बेलामा कहिलेकाहीँ चाहिँ सर्भर चाहिँ डाउन भएर नचलेको चाहिँ स्थिति छ र हामीले फर्म भर्नलाई पनि सहजीकरण, एकदमै सहजीकरण गर्ने, आफैले भरिदिएर हुन्छ कि उहाँहरूलाई सिकाइदिएर हुन्छ कि त्यो सहजीकरण पनि गर्ने गरेका छौँ।
सरकारले मतदाता नामावली दर्ता प्रक्रियालाई व्यवस्थित र छिटो छरितो नबनाउँदासम्म हाललाई स्थगित गर्नुपर्नेमा सेवाग्राहीले जोड दिएका छन्। टाढाबाट कार्यालय आएर फर्किनुभन्दा सर्भरले राम्रोसँग काम गरेपछि मात्र सेवा सुचारू गर्नुपर्नेमा सेवाग्राहीको सुझाव छ। यता जिल्लाका सरोकारवाला निकाय र व्यक्ति, जिल्ला प्रशासन कार्यालय पाल्पा, जनप्रतिनिधि, राजनैतिक दल, जेनजी अगुवादेखि निर्वाचन आयोग स्वयंले समेत सेवाग्राहीले पाएको शास्तिका बारेमा अनुगमन निरीक्षण नगरेर मूक दर्शक बनेको सेवाग्राहीको आरोप छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।